हाई नमस्कार है, नमस्कार। पछाडि डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म एउटा काममा गइरहेको छु है, ढोको बोकेर कचिया डोकोमा हालेर। काम चाहिँ के भने नि गाइजहरू, सुँगुर पालेको छ एक दुईवटा, सुँगुरलाई चारो अब कति बारीको मात्र दिनु भनेर आज चाहिँ जङ्गलको चारो खोज्न जाँदैछु है। पर रोड छेउतिर देखिरहेको छु, यसो टिपेर ल्याउँ भनेर पो हिँड्दैछु है। म चाहिँ घरबाट यसरी रोडै रोड जानु पर्यो। ल, मेरो गाउँले अर्ग्यानिक भिडियोलाई माया गरेर लाइक सेयर गरिदिनुहोस् अनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है। दर्शक महानुभावहरू, हजुरको साथ सपोर्ट र मायाले मलाई नयाँ नयाँ भिडियो कन्टेन्टहरू बनाउनको लागि चाहिँ अझ हौसला मिल्नेछ। हजुरहरूको साथ सपोर्ट र माया चाहिँ मलाई अति आवश्यक छ है। ल, म चाहिँ गइरहेको छु दर्शक महानुभावहरू। मौसम रमाइलो छ, मौसम है। आकाश अलिअलि कालो बादल नै देखिँदैछ आकाशमा, देख्न सक्नुहुन्छ हजुरहरूलाई, मैले पनि देखाउँदैछु। माथि मयुङ डाँडातिर पनि अलिअलि। अब यो वर्ष हिउँ पर्छ कि पर्दैन होला, हिउँ पऱ्यो भने चाहिँ मयुङ डाँडा अवश्य घुम्न गइन्छ होला। हिउँ चाहिँ परोस् नै भनेको, के कतिको पर्छ। गाउँघरको वातावरण है, तिहार भर्खरै सकिसकेको छ। तिहार पछाडि यसो मान्छेहरू यो घमाइलो रमाइलो वातावरणमा आफ्नो आफ्नो काममा फेरि बिजी भएका छन् चाडपर्व मानेर है। म चाहिँ जाँदैछु आज चारो खोज्नलाई। देवा बस्ती चराउनु ल्याउनु भएको?
बस्ती चराउनु हो जेठा, यता घुमाउनु पानी खुवाउनु जाँदैछु को।
ए ल ल, हजुर। अब देवाले नि गाई भैँसी चराउनुलाई यता ल्याउनु भएछ पानी खुवाउन। अब बिस्तारै तल बेसीतिर चाहिँ धान पाक्न लागिरहेको देखिन्छ है। पहेँलै धान पाक्न लागेको दृश्य देख्दै हुनुहुन्छ, पहेँलै घाम घाम। फाइनल्ली गाइजहरू, अब म चाहिँ यहाँ चारो टिप्ने ठाउँमा आइपुगिसकेको छु। चारो चाहिँ मैले अरू धेरै खालको चारोहरू यता छ, तर यो आज चाहिँ विशेष गरी छिटो हुने सजिलो हुने पन्जा पनि ल्याइनँ। पन्जा ल्याएको भए यो सिस्नुहरू नि हुन्थ्यो चारो। आज चाहिँ म यो निगुरोको पातलाई चाहिँ लाँदैछु है चारो गाईहरू। यो निगुरोको पातलाई चाहिँ सुर्काएर लानुपर्नेछ। यसको चारो नि मजाले खान्छ नि।
यो चाहिँ दर्शक महानुभावहरू कलिलोमा चाहिँ यो निगुरो हुन्छ। अहिले फुटिसकेको पातलाई चाहिँ सुकाएर बनाउन सकिन्छ है। यो चाहिँ भाङभाङ सिस्नो है, भाङभाङ सिस्नो।
फाइनल्ली गाइजहरू, मेरो चाहिँ अब यो अहिलेलाई चारोको भारी चाहिँ पुगिसकेको छ। अब चाहिँ म घरतिर बोकेर जानेछु है गाइजहरू। गाइजहरू अब चाहिँ म भारी पुऱ्याएर घर जाँदैछु गाइजहरू। चारोको भारी पुगेर म चाहिँ घर जाँदैछु। सुँगुर पाल्नु गाउँघरमा ठिकै छ, यस्तो खोल्सा खाल्ची यताउता झारहरू विभिन्न चारोहरू पाइन्छ। यसो छ है हजुरहरू। हेलो हेलो, म चाहिँ अहिले चारो लिएर चारो पकाउने ठाउँ सुँगुरको छेउमै आइपुगिरहेको छु है। चारो ल्याइ पुऱ्याएर सुँगुरहरू चाहिँ यस्तै छ। एउटा यो हो, यो चाहिँ बुच्चा है। माउ चाहिँ यतापट्टि छ। माउको पाठाहरू भर्खरै हिजो अस्ति बेचेको है। यसको चाहिँ पाठाहरू भर्खरै बेचेको। यिनीहरूलाई चारो खोज्नु गएर आज आएको म।